नेपालमा मात्र नभई विश्वमा सबै मानिसहरूले आफूलाई जन्म दिने माता पिताको सम्मान र भक्ति गर्छन्। त्यस्तै नेपालमा हिन्दू परम्परा अनुसार भाद्र महिनाको औँसीका दिन बुबाको मुख हेर्ने दिनको रूपमा मनाइन्छ। यस दिनलाई गोकर्ण औँसी र कुशेऔशी पनि भनिन्छ। यस दिन आआफ्नो बुबाको मुख हेर्ने र बुबालाई विशेष सम्मान गर्ने गरिन्छ। विशेष गरी यस दिन आमा बुबा नहुनेले गोकर्ण र विष्णु पादुका जस्ता पवित्र तीर्थमा श्राद्ध, तर्पण, दान पुण्य गरी पितृ तार्ने र पुण्यात्मा प्राप्त गर्ने विश्वास गरिन्छ। यस दिन कुश घरमा भित्राउने गर्दछ। कुश घरमा राख्नु अत्यन्तै शुभ मानिन्छ र कुनै धार्मिक कार्य गर्दा कुशको विशेष प्रकारको औँठी धारण गरी गरेको कार्य पवित्र मानिन्छ। हिन्दूहरू कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। यस दिन परम्परा अनुसार आआफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान गर्ने र बुबाको मुख हेर्ने गरिन्छ। यस दिन बुबालाई खुसी बनाएर आशीर्वाद प्राप्त गरेमा छोराछोरीहरूले सुख प्राप्त गर्ने विश्वास गरिन्छ। विवाहित छोरीहरू पनि बुबाका लागि विभिन्न परिकार, मिठाई र उपहार बोकेर माइती आउने गर्दछन्। यस दिनलाई परम्पराको रूपमा मात्र नभई बुबा र छोराछोरी बीचको सम्बन्धको मिठास र प्रेमको रूपमा पनि मनाइन्छ। छोराछोरीको जीवनमा आमा बुबाको ठूलो भूमिका हुन्छ। आमा बुबा पहिलो गुरु पनि हुन् जसले जीवनको हरेक यात्रामा नयाँ नयाँ शिक्षा दिइरहेको हुन्छन्। छोराछोरीको लागि बुबा गुरु, पालनकर्ता, साथी हुन् जुन भगवान समान पूजनीय हुनुहुन्छ। बुबालाई सम्मान गर्न एक दिनले त नपुग्ला, तर उहाँले परिवारको लागि गर्नुभएको योगदान र कर्तव्यको सम्मान गर्दै सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बीहरूले यस दिनलाई बुबाको मुख हेर्ने दिनको रूपमा मनाउँदछन्।